Hello guys, welcome back to my the another video. आज म तपाईहरुलाई यो काइनमास्टर एपबाट जुन एउटा भिडियो एडिटिङ एप हो त्यसमा कसरी भिडियोलाई फास्ट एन्ड स्लो गराउने भन्ने बारेमा सिकाउन गइरहेको छु। यो चाहिँ दिलीप साथीले मेरो भिडियोमा कमेन्ट गरेर भन्नुभएको थियो, उसैको डिमान्डमा यो भिडियो म बनाउँदैछु। तपाईहरु पनि भिडियो एडिटिङ बारे केही सिक्न चाहनुहुन्छ भने, काइनमास्टरको बारेमा केही आउन्न भने मलाई भन्न सक्नुहुन्छ, म हाजिर हुनेछु तपाईहरुको सेवाको लागि। भिडियोको एन्डिङमा मैले एकदम इम्पोर्टेन्ट कुरा भन्नेछु, तपाईहरुलाई बुझ्न एकदम आवश्यक छ, त्यसैले भिडियोको एन्डसम्म हेरिदिनु होला भिडियोलाई। त्यसै गरी आजको यो भिडियो सुरु गरौँ। यदि तपाईहरु पनि यस्तै मेरो जस्तै इन्ट्रो बनाउन चाहनुहुन्छ भने कमेन्ट गरिदिनुहोस्, म तपाईहरुको लागि यसको ट्युटोरियल पनि ल्याइदिन सक्छु। त्यसपछि अब यो भिडियोतिर जाऊँ। सबसे सुरुमा यो काइनमास्टर एपलाई ओपन गर्नुहोस्, यो प्ले स्टोरमा पनि पाइन्छ है, त्यहाँबाट डाउनलोड गर्नु होला। त्यसपछि प्लसमा गएर आफ्नो भिडियो रेसियो चुज गर्नुहोस् है। मैले 16:9 चुज गरेँ। त्यसपछि मिडियामा गएर अब आफ्नो पार्टिकुलर जुन भिडियो एडिट गर्ने हो त्यो भिडियोलाई सिलेक्ट गरेर लिएर आउनुहोस्। मैले यो भिडियोलाई सिलेक्ट गरेको छु तपाईहरुलाई बुझाउनको लागि। जेपिटी जुन पाए भिडियो मैले लिएर आएको छु। त्यसपछि अब हामीले हैन जति पार्टलाई फास्ट या स्लो गराउने हो त्यति पार्टलाई चाहिँ टुक्राएर राख्नुपर्ने हुन्छ हैन, भिडियोलाई टुक्राउनु पर्ने हुन्छ। त्यसको लागि यो जुन रेड कलरको बिचमा धर्को देख्नु भएको छ नि हैन, त्यसलाई चाहिँ हैन आफूले हैन जति पार्ट थिम जहाँ थिम आफूले पार्ट फास्ट एन्ड स्लो गराउने हो त्यहाँनिर लगेर हैन भिडियोलाई कट गर्नुपर्ने हुन्छ हैन, टुक्राउनु पर्ने हुन्छ। जस्तै मैले अब यहाँनिर 4 पोइन्ट कति 4 सेकेन्डमा लगेँ हैन, यतिभन्दा यतापट्टि मैले फास्ट गराउन छ अरे हैन, त्यसको लागि मैले यहाँनिर यो धर्कोलाई लिएर आउँछु हैन। त्यसपछि भिडियोलाई क्लिक गर्छु। भिडियोलाई क्लिक गरेपछि यो कैँचीवाला अप्सनमा जान्छु है। तपाईहरुलाई मैले यहाँ सानो कुरा बुझाउँछु हैन, यो यति पार्टभन्दा यतापट्टिको भागलाई तपाईलाई चाहिँदैन, यदि फाल्न चाहनुहुन्छ नि हैन, यो trim to right of play यसमा क्लिक गर्नुहोस् हैन। त्यसपछि यताको पार्ट चाहिँदैन, फालिदिन चाहनुहुन्छ भने यो trim to left of playhead गर्नुपर्ने हुन्छ हैन, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ हामीलाई टुक्राउनु छ भने यो चाहिँ स्प्लिट एट प्ले हेड राख्नुपर्ने हुन्छ हैन, त्यो यसमा क्लिक गर्नुपर्ने हुन्छ हैन, टुक्राउनको लागि, फाल्न हैन, टुक्राउनको लागि। त्यसपछि अब तपाईहरुले अब जुन जुन पार्टमा अब फास्ट कुन चाहिँमा स्लो गर्ने हो हैन, त्यति त्यति पार्टलाई चाहिँ टुक्राएर राख्नुपर्ने हुन्छ है। जसरी मैले यहाँ टुक्राएको छु है, तपाईहरुले पनि यसरी टुक्राएर राख्नुपर्ने हुन्छ आफ्नो भिडियोलाई हैन। यति पार्ट अब हुन्छ नि तपाईको हैन, कुनै पार्टलाई अब फास्ट गराउनु मन लाग्यो अरे हैन, त्यसको लागि चाहिँ त्यति पार्ट टुक्राउनु होला हैन। त्यसपछि टुक्राएको पार्टलाई हैन तपाईहरुलाई जे गर्न मन छ हैन, त्यसपछि त्यो फोटो भिडियो पार्टलाई क्लिक गर्नुहोस्। त्यसपछि स्पिडमा गएर अब तपाईहरुले अब फास्ट गराउनु छ भने फास्टमा लानुहोस् हैन, यता प्लसतिर हैन 1 2 3 3.5 तिर प्लसमा लग्यो भने चाहिँ फास्ट हुन्छ हैन। अनि त्यसै गरी स्लो बनाउनु छ भने हैन स्पिड कन्ट्रोलमा गएर अब 0.5 0.25 यो चाहिँ स्लो गराउनको लागि हो, बुझ्नुभयो नि हैन, यो काम हुन्छ हैन। त्यसपछि अब मैले यहाँ अब आफ्नै तरिकाले हैन राख्ने छु है, स्पिड फास्ट यति हुन्छ हैन। हेर्न सक्नुहुन्छ तपाईहरुले, जति पनि भेटाउन सक्नुहुन्छ हैन, 4 टाइम 6 टाइम 5 टाइम जति पनि भेटाउन सक्नुहुन्छ। कति टाइम तपाईको अब जति छोटो बनाउन मन लाग्यो हैन, भिडियोलाई फास्ट गराएर त्यति गराउन सक्नुहुन्छ। भिडियोलाई यति टाइम बढी गुणा मल्टिप्लाई गरेर भिडियोलाई फास्ट गराउन सक्नुहुन्छ हैन, 2x 3x 3.3 3.5x 4x गरेर यसरी अब आफ्नो चाहे अनुसार हैन स्पिड राखेर हैन फास्ट या स्लो मैले बुझाइसकेको छु हैन। जिरोमा 0 पोइन्ट यता राख्यो भने चाहिँ स्लो हुन्छ, 1 देखि माथि राख्यो भने चाहिँ फास्ट हुँदै जान्छ क्या। यस्तै गरेर हैन मैले टुक्राएर अब त्यसको स्पिड सेट गरेर राखिसकेँ है, यसरी हेर्न सक्नुहुन्छ।
यति कम्प्लिट भइसक्यो होइन, सेट गरेर राखिसकेपछि अब तपाईँहरूको भिडियो कम्प्लिट भइसकेपछि अब यो सेयर अप्सनमा जानुहोस् होइन। अब यहाँ तपाईँलाई मैले सानो टेक्निकल कुरा बुझाउँछु होइन। तपाईँले यहाँ थुप्रै अप्सन पाउनुहुन्छ होइन, 12, 15, 24 सिनेमा, 25 पाल, 30। यिनीहरू भनेको चाहिँ एफपिएस होइन, आफ्नो अब मोबाइलको एफपिएस हो। अब काइनमास्टरले दिन्छ होइन, तपाईँको फोन अनुसार एफपिएसमा भिडियोलाई एक्सपोर्ट गर्नु भनेर दिन्छ होइन। एफपिएस भनेको चाहिँ होइन फ्रेम पर सेकेन्ड हो है। फ्रेम पर सेकेन्डको मतलब चाहिँ होइन, यदि मेरो डिभाइस चाहिँ भिभो V9 हो होइन, V9, मेरो V9को एफपिएस चाहिँ 30 छ होइन। यसको मतलब के भन्दाखेरि होइन, तपाईँले एउटा भिडियो सुट गर्दाखेरि होइन, 30 एफपिएसको मोबाइलले भिडियो सुट गर्दाखेरि एक सेकेन्डमा 30वटा पिक्चर कम्बाइन गरेर देखाउने फुटेजलाई चाहिँ त्यो भिडियो भनिन्छ होइन। 30 एफपिएसले खिचेको भिडियो चाहिँ त्यसरी बन्छ होइन, 30वटा फोटोलाई जोडेर बनेको भिडियो। जस्तै 60 एफपिएसको चाहिँ 60वटा फोटो जोडेर एक सेकेन्डको भिडियो बन्छ होइन। एक सेकेन्डमा 60वटा फोटो जोडेर बनेको भिडियो हुन्छ होइन, 60 एफपिएसले खिचेको फोटो चाहिँ। यसै गरी तपाईँहरूलाई जति धेरै एफपिएसको मोबाइल भयो होइन, त्यति नै फाइदा हुन्छ होइन। किनकि अब 30 एफपिएसले खिच्नुभयो गरे होइन, 30 एफपिएसले खिच्दाखेरि एक सेकेन्डमा जम्मा 30वटा फोटो देखाउँछ होइन। यदि 60 एफपिएसले खिच्यो भने 60वटा, 30वटा एक्स्ट्रा देखायो होइन। जस्तै अब तपाईँले स्लो मोसन गराउनु छ कुनै भिडियोलाई होइन, 30 एफपिएसले खिच्दाखेरि होइन जम्मा 30 फोटो देखायो होइन, 60 एफपिएसले खिच्दाखेरि 60वटा फोटो देखायो होइन। जुन तपाईँको 30 एफपिएसले खिच्दाखेरि होइन ग्याप हुन्छ बिचमा होइन, 60 एफपिएसले खिच्दाखेरि त्यसको डबल हुन्छ के अरे होइन, 30को 30 प्लस 30 60 भएर ग्यापमा होइन त्यो एक्स्ट्रा फुटेजले फिल गरिदिन्छ र होइन स्लो मोसन गराउँदा चाहिँ होइन यस्तो अड्किन्न के, एकदम स्मुथ हुन्छ होइन। त्यही भएर होइन धेरै एफपिएस भएको डिभाइसले भिडियो गर्दा चाहिँ स्लो मोसन गराउनलाई चाहिँ फाइदा त्यही हुन्छ होइन। तपाईँलाई मैले एउटा इक्जाम्पल दिएर देखाउँछु है। यो भिडियो हेर्नुहोस् होइन, यो 24 एफपिएसको डिभाइसले खिचेको फोटो हो, यो भिडियो हो। अनि यो चाहिँ 60 एफपिएस भएको डिभाइसले, दुइटालाई कम्बाइन गरेर हेर्दा हेर्नुहोस् होइन कतिको डिफ्रेन्स छ होइन। एउटाको हात स्मुथली देखेको छ होइन, र अर्कोको चाहिँ होइन यस्तो अड्की अड्की चलिरहेको छ होइन, जस्तो लागिरहेको छ होइन ग्याप भइरहेको छ बिचमा होइन। त्यही हो मैले बुझाउन खोजेको है। समझ रहे हो ना, समझ रहे हो ना, एकदम हर्ष बेनीवाल टाइप, समझ रहे हो ना। त्यसपछि हामी आफ्नो भिडियोलाई होइन एक्सपोर्टमा क्लिक गरेर अब आफ्नो भिडियोलाई एक्सपोर्ट गरिन्छ होइन। एक्सपोर्ट भएपछि मैले तपाईँहरूलाई देखाउँछु कस्तो भयो मेरो भिडियो है। प्ले गरेर देखाइदिन्छु, हेर्नुहोस्। र यसै गरी आजको एडिटिङ यति नै होइन। भिडियो मन पऱ्यो लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। केही जिज्ञासा केही प्रब्लम छ भने होइन म सिकाउने छु है। फेरि अर्को भिडियोमा फेरि भेट हुन्छ, त्यति बेलाको मलाई पनि बिदा दिनुहोस्। जय नेपाल।